Brigade Boys Club. र म उहाँहरूलाई शुभकामना दिनको लागि, for the best wishes, I would like to request the President of Tamudi UK, Gyan Bahadur Gurung, our chief guest, the Rushmoor Borough Council Mayor, Steve Masterson, our Honorable MP Leo Joketti, DCM Sharad Raj RM sir, Thank you.
Okay, thank you. Thank you very much. Thank you. Guys,
brigade boys क्लबको फ्यानहरूले एकचोटि जोरदार ताली बजाउनु होला। ब्रिगेड बोइज क्लबको फ्यानहरू कता हुनुहुन्छ? एकचोटि हल्ला गर्नुहोस् त। अलिकति थोरै जस्तो लाग्यो मलाई त। अनि मङ्गोलियन भान्जासको फ्यानहरू कता हुनुहुन्छ? अरे ल है, म फेरि भन्छु है त एकचोटि, मङ्गोलियन भान्जास, ब्रिगेड बोइज क्लब। ओके, अब म म्युजिकको लागि, म नेसनल एन्थमको लागि म अनुरोध गर्दछु।
Thank you so much. र सम्पूर्ण दर्शकवृन्दहरूलाई यो खेलको मैदानलाई अलिकति होसियारीको साथमा अलिकति डिस्ट्यान्समा बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र हाम्रो भोलिन्टियर्स, युकेका सम्पूर्ण भोलिन्टियर्सहरू र सेक्युरिटी टिमलाई पनि एकदमै सतर्क अवस्थामा बसिदिनु म हार्दिक अनुरोध गर्दछु। र म अब यो लाइभ कमेन्ट्रीको लागि हाम्रो भेटरन कमेन्टेटर मिस्टर नवीन गुरुङज्यूलाई म यो माइक हस्तान्तरण
Number 7, number 7 side pass, left pass. Brigade Boys still. अगाडि बढ्दैछ, चिनको खुट्टामा number 8, side pass. Side pass राम्रोसँग डी एरियामा अगाडि बढ्दैछ।
एउटा
नम्बर 27,
एउटा चाहिँ यहीँ लोकल केन्टतिरबाट।
ब्याक पास एमपिजेको खुट्टामा बल छ। ब्याक पास गर्नुभयो, ब्याक पासबाट बल निक्लियो लङ पास राम्रो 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 खेल्ने तर पुग्न सकेको भएन। नम्बर 11, बल बाहिर बाहिर लेफ्ट साइडमा ब्रिगेड बोइजको थ्रो। बल थ्रो इन भइसकेको छ। डिफेन्डर खुट्टामा बल थ्रो इन बल थ्रो भइसकेको छ। राम्रो प्रहार नम्बर 9 ब्रिगेड बोइज, ब्रिगेड बोइजको खुट्टामा राम्रो चिनाहान्ती तर एमपिजेको खोजी ब्याक पास दिएको छ। एमपिजेको खुट्टामा बल, राम्रो साइड पास विङबाट अगाडि बढेको छ। रङ पास भयो अहिले ब्रिगेड बोइजको खुट्टामा। Number 7 Brigade Boys, long प्रहार क्रस।
अगाडि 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 फाल्न साइडमा।
डिफेन्डर राम्रोसँग अगाडि एमपिजेको खुट्टामा, एमपिजे बल अगाडि बढ्दैछ। फेरि अट्याक, लामो प्रहार फेरि पनि डी एरियामा राम्रो तर अफसोस बल कनेक्ट
जा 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 जा, यहाँ बेडे बेडे बेडे। Side side side.
अगाडि बढ्दैछ, राम्रो चान्स विङमा दिएको थियो तर राम्रो सेन्टरमा बल तर ब्रिगेड बोइजको खुट्टामा। नम्बर 2, नम्बर 2ले अगाडि पास गर्यो, फेरि ब्याक पास नम्बर 10लाई, नम्बर 10ले डी नम्बर अगाडि बढ्न कोसिस गर्दैछ, अगाडि बढ्दैछ, स्टिल एमपिजेड तर रङ पास।
गोल्डन भयो ल। फेरि लाइन लाइन लाइन।
ब्रिगेड बोइजको नम्बर 8
लभली।
Number 7 सेन्टरमा बल, ब्रिगेड बोइजको लङ चेन्ज, साइड चेन्ज गरेर नम्बर 11ले कन्ट्रोल गर्न सक्नु 27 लङ अगाडि बढ्दैछ, डी एरियामा बल गइसकेको छ। 27ले लङ पास दिएको छ, तर अफसोस तर चिनले डिफेन्डरले रोकिदिएको छ। अहिले ब्रिगेड बोइजको खुट्टामा बल, बल अगाडि स्लाइड हानेर।
त्यतै बस्दै गर होला हौ, म हामी पनि यहाँ माथि।
इन भइसकेको छ।
केटाहरू।
राम्रो हेडिङ थियो, तर अफसोस चाहिँ फेरि पनि बल निकालिदिएको। राम्रो चान्स छ, बल पनि फेरि पनि चिनाले जारी छ। ब्याक पास राम्रो चिपिङ गरेको थियो तर खुट्टामा
Well
बल
done भाइ, ल।
बल सेन्टरमा रेडी नराम्रो बल तर बाहिर रेडको बल क्रिकेट क्रिकेट बोइज नम्बर 11ले थ्रोइङ गर्दैछ। थ्रोइङ गरेर साइड पास थ्रो गरिसक्नुभयो।
अमर, अमर,
क्रिकेट बोइज नम्बर 9लाई, नम्बर 9ले 1-2 गरेर नम्बर 11लाई, राम्रो प्रहार गरेको छ।
त्योसँग बस्छ, त्योसँग बस।
नम्बर 7 पनि आएको छ, तर उहाँले बल लिनु भइसक्यो। राम्रो पास चिल्ला तर बल बलमा धेरै खोजिरहेको छ। राम्रो पास 1-2-1, 1-2-1 सेन्टरमा बल फेरि पनि बल कन्ट्रोल भयो क्रिकेट बोइजको खुट्टामा।
इजी।
Number 5 side pass switch switch गरेको छ नम्बर 11 क्रिकेट बोइज। स्टिल क्रिकेट बोइजले सन्देश मोहनलाई च्याम्पमा दिएको छ। उहाँले पास चाहिँ लङ उहाँले दिएको थियो, तर उहाँले फेरि पनि खोजेन। Long throw long pass number 11 cricket boys खुट्टामा। फेरि पनि नम्बर 7 टिमको लागि तर बल बाहिर थियो, तर क्रिकेट बोइजको खुट्टामा बल। नम्बर 11 क्रिकेट बोइज विङबाट अगाडि बढ्दैछ।
आसिम, ask for it, ask for it.
बल छ।
Mark, mark.
Back pass number 7, number 7ले फेरि लङ स्विच गर्नुभएको छ। Right to right number 9 उहाँको खुट्टामा बल। नम्बर 4 खुट्टामा
Yes, लैजा, लैजा। लैजा, लैजा, तैँले लैजा।
अगाडि बढिसकेको छ। नम्बर 10लाई क्रिकेट बोइज ड्रिबल गरेको छ, तर क्रिकेट बोइजले
टाइम नदिनु भाइ।
क्रिकेट boys still cricket boys on the wing side.
उयो ल ल ल, भित्रको हो, त्यसो बस्न। एकजनालाई पठाऊ है अमर। ओइ ओइ,
लामो प्रहार।
मिडमा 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 जिगेश।
राम्रो प्रहार गोलकिपरबाट गोलकिपर प्रहार छिनाहाटी क्रिकेटबाट उहाँले लिएको थियो। स्टिल क्रिकेट बोइजको खुट्टामा बल। पास गरेको छ। राम्रो पास अगाडि विङबाट नम्बर 10, नम्बर 10ले बल लिएको छ। छिनाहाटी जारी छ। नम्बर 10 पनि 7 लामो प्रहार फेरि गरेको छ। डिएरियल बल फेरि
जिगेश, अलिक राइट आइज, राइट राइट। हेड, time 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 time.
अगाडि बढ्दैछ।
Still Brigade Boys, डिफेन्डरले विङबाट पास गर्नुभयो, नम्बर 7लाई नम्बर 7लाई अगाडि दिएको छ। ब्रिगेड बोइजको नम्बर 11 लङ प्रहार
ए तल आइज है।
राम्रो प्रहार नम्बर 4मा राम्रो राम्रो प्रहार गरेको तर त्यो बलले पोस्टलाई चुमेर बाहिर राम्रो पोस्ट सट भएको थियो। फेरि पनि ब्रिगेड बोइज सम्पूर्ण अहिलेसम्म पनि आएका छन्। टिम गुरुङको बल राम्रो पास गर्दै तर डिफेन्डरले अलिकति नमिसकेसम्म काटिदिएको छ। बल राम्रो तर ब्रिगेड बोइजले
Turn, turn, turn.
Number 11 अगाडि बढ्दैछ।
Easy, timely, timely, timely. फेरि फेरि फेरि।
साइड पास विङबाट अगाडि बढ्दैछ। ब्याक पास फेरि पनि डिफेन्डरको खुट्टामा नम्बर 8 ब्रिगेड बोइज। राम्रो प्रहार नम्बर 7लाई ब्रिगेड बोइज। किरण थापा नम्बर 7 अगाडि बढ्दैछ। उहाँले सेन्टरमा चिन्ह दिएको लामो प्रहार स्विच गर्नुभयो, अगाडि बढ्नुभयो, अगाडि बढ्दैछ ब्रिगेड बोइज।
भाग मलिन त भाग।
डिफेन्डरले चिन्ह दिएको नम्बर 8लाई, तर त्यो सफल भएन। त्यसमा बल नसकेको टिम गुरुङ अगाडि बढ्दैछ। टिम गुरुङ अगाडि बढ्दैछ। साइड पास ब्रिगेड बोइज अगाडि बढ्दैछ। एकछिनमा जाँदै जाँदैछ तर ब्रिगेड मोमिन खुट्टामा बल राम्रो प्रहार गोलकिपरको खुट्टामा बल उहाँले रोक्नुभयो तर रङ पास गर्नुभयो र ब्रिगेड बोइजको खुट्टामा बल। ब्रिगेड बोइज नम्बर 11 नम्बर 11 पास गरेर अगाडि बढ्दैछ नम्बर 11। राम्रो तर मोमिन महाजनको डिफेन्डरले त्यो बललाई रोकिदिनु भयो र बल बाहिर। ब्रिगेड बोइज 4 मैदानमा पुगेको छ। बल अगाडि बढाउनु भइसकेको छ। मोमिन महाजा खुट्टामा बल राम्रो प्रहार क्रस पास गरेको छ। 33लाई मोमिन महाजा स्टिल उहाँले राम्रो खेलाउनु भयो, अगाडि बढ्नुहुँदैछ, बल अगाडि बढ्दैछ। नम्बर 27लाई विङबाट अट्याक हुँदैछ। उहाँले पास गरेको छ बल नम्बर 11 बल बल बाहिर। मोमिन महाजाको बल इन। नम्बर 23 मोमिन महाजा विङबाट अट्याक स्ट्राटेजी सुरु भएछ। नम्बर 27, 27लाई अगाडि बल अगाडि बढाउँदैछ। बल विङबाट काट्नुभयो, दोस्रो डिफेन्डरले काट्नुभएको छ। बल डी एरियामा गएको तर डिफेन्डरले बललाई नम्बर 4 हुनुहुन्छ। उहाँलाई पनि सपोर्ट गरिदिनु होला।
Skill wise, all the same.
Thank you. Brigade band तपाईँहरू चाहिँ तैनात हुनुहुन्छ होला र यदि तपाईँहरू तैनात भइसक्नुभयो भने ग्राउन्डमा आइदिनु हुन अनुरोध गर्दछु।
टाइम दिएछ त।
र श्रोताहरू, म अहिले टिम क्याप्टन मोमिन महाजाको दुई शब्द उहाँलाई दिन अनुरोध गर्दछु। 0-0। फेरि हाम्रो पोडियमको हाम्रो भिआइपी एरियाबाट राइट ह्यान्ड साइडमा मोमिन महाजा छ भने लेफ्ट ह्यान्ड साइडमा ब्रिगेड बोइज। बल डी एरियामा हेडिङ पास लेफ्टमा गोलकिपरलाई, गोलकिपरले फलोअप गर्नुभयो। लामो प्रहार ब्रिगेड बोइज खुट्टामा बल नम्बर 11, नम्बर 11 क्रस पास ब्रिगेड बोइज अगाडि बढ्दैछ। नम्बर 10 अगाडि पछि काट्ने र नम्बर 9 मोमिन महाजाको बल थ्रो इन भइसकेको छ। बल स्टिल ब्रिगेड बोइज राम्रो राम्रो प्रहार गरेको थियो तर डिफेन्डर नम्बर 24 ब्रिगेड मोमिन किरण थापा, किरण थापाबाट कर्नर किक। लामो प्रहार आइसकेको छ। बल भएको थियो तर अफसोस बल नम्बर 11बाट ब्रिगेड बोइज। राम्रो प्रहार तर डिफेन्डर बाहिर जाँदैछ। गुरुङले राम्रो मोहन बहादुर खुट्टामा बिउन्डी बल पास बिउन्डी पास गर्नुभएको छ, नम्बर 8, ब्रिगेड बोइजको नम्बर 8, नम्बर 7ले राम्रो प्रहार बल डीमा राम्रो राम्रो थियो, तर अलिकति गोल पनि भएन र बल बाहिर। गोलकिपर एमपिजेड साउथ लिम्बू। राम्रो प्रहार, बल सेन्टरमा, फेरि छिना झाम्टी नम्बर 11 एमपिजेडको खुट्टामा बिउन्डी बल अगाडि, विङबाट अगाडि बढ्दैछ, उहाँले 6 नम्बरमा चाहना पनि राम्रो प्रहार गर्नुभएको छ। तर त्यहाँ डिफेन्डरले हेडबाट बाहिर गर्दै अहिले फेरि राम्रो चान्स नम्बर 77 स्टिल मगन बहादुर खुट्टामा बल डी एरियाबाट केही असर राम्रो प्रहार बल हान्नुभएको हो, तर गोलकिपरले पनि त्यहाँ ठिकै छ। 4जना मोहन बहादुर छ भने 6जना डिफेन्डर। राम्रो प्रहार, राम्रो बल, राम्रो खेल्छ तर गोलकिपरले त्यसलाई समातिदिनु भयो। फेरि गोलकिपर छ 3 लिएर आएको छ, राम्रो पास गरेको छ। नम्बर 9 राम्रो चान्स, राम्रो प्रहार पास गरेको छ। अगाडि बढ्दैछ नम्बर 9, स्टिल ब्रिगेड बोइज खुट्टामा बल राम्रो पास, तर त्यहाँ मोहन बहादुर डिफेन्डरले इन्टरसेप्ट गरिदिनु भयो। मोहन बहादुर खुट्टामा बल पास प्रहार लक्षणमा नम्बर 6, नम्बर 10 एमपिजेड अगाडि स्टिल मोहन बहादुर खुट्टामा बल सेन्टरमा बल अगाडि बढ्दैछ, अगाडि बढेर उहाँले छराउन कोसिस गर्नुहुँदैछ। बल स्टिल मोहन बहादुर खुट्टामा सिधै बल अगाडि उहाँले ब्याक पास गर्नुभयो। स्टिल मोहन बहादुर खुट्टामा राम्रो प्रहार विङमा दिएको छ नम्बर 11 बिएमडी अगाडि बढ्दैछ।
अगाडि बस्नु, उभिदिनु बसिनु पर्यो, जागा हुनु पर्यो।
मनोज राणा सरी त्यो इन्टरसेप्सन भएन। नम्बर 21 राम्रो अगाडि छ, तर अफसाइडको बल बाहिर राम्रो स्लाइड हान्नुभयो र त्यसकारण बल बाहिर। गोलकिपर किक ब्रिगेड बोइजको। अहिले केही चेन्जेस ल्याउनुहुन्छ भन्ने आशा गर्छ। चेन्ज नम्बर 4, ब्रिगेड बोइजको नम्बर 4 चेन्ज भएको छ। नम्बर 6 बिहान राई ब्रिगेड बोइजबाट इन भइसकेको छ।
मामा हामीलाई छ कि छैन है? छ कि छैन? छ के छ? सेक्युरिटीले पो गाली गर्ने।
ब्रिगेड बोइजबाट बल अहिले लङ पास भएको छ मोहन बहादुर खुट्टामा। मोहन बहादुरलाई फेरि डिफ्लेक्सन भयो। स्टिल छिना झाम्टी बिएमडी नम्बर 11 अगाडि बढ्दैछ। राम्रो सर्भ लागेको छ। नम्बर 6ले इन्टरसेप्ट गर्यो र बललाई इन्टरसेप्ट गरेर नम्बर 6ले 11लाई बल खोजिदिएको छ। लङ पास, बल स्विच गरेको छ लेफ्ट र राइटमा। राइटमा डिफेन्डर स्टिल ब्रिगेड बोइजको खुट्टामा बल अहिले सिनेमा बल अगाडि बढिसकेको छ। राम्रो सिनेमा अगाडि बढ्नुभएको छ, तर मोहन बहादुरले बललाई खोजिदिनु भयो। लङ पास फेरि पनि ब्रिगेड बोइजको खुट्टामा बल नम्बर 6। राम्रो चान्स ब्रिगेड बोइजको नम्बर 11 फेरि काउन्टर एट्याक दिएको छ। काउन्टर एट्याकमा नम्बर 10 राम्रो चान्स, लङ प्रहार बल छिना झाम्टी स्टिल खुट्टामा बल अट्याकिङ मङ्गोलियन भान्जा अगाडि बढ्दैछ, सेन्टरबाट अगाडि बल, लामो प्रहार फेरि पनि डी एरियामा, तर कोही पनि त्यहाँ थिएन। डिफेन्डरले ब्रिगेड बोइजले त्यसलाई सजिलै क्लियर गरेको छ। नम्बर 7 मङ्गोलियन ब्रिगेड बोइज खुट्टामा बल, ब्याक पास ब्रिगेड बोइज खुट्टामा नम्बर 11, नम्बर 7 बल छ, नम्बर 7 बल अगाडि बढ्दै ब्याक पास गर्नुभयो, स्टिल बल ब्रिगेड बोइजको खुट्टामा। बल स्विच गरेको छ नम्बर 6लाई, नम्बर 6 विधानलाई, विधान राई विङबाट बल अगाडि लिँदैछ, राम्रो छ, दिनु आएको राम्रो
स्ट्यान्ड थिएन, स्ट्यान्ड थिएन,
त्यसलाई मङ्गोलियन भान्जाको डिफेन्डरले सेन्टरमा रोक्नुभयो, बल प्रहार गोलकिपरमा, लङ फेरि पनि ब्रिगेड
स्ट्यान्ड भएको त यहाँबाट सजिलो
छ
बोइज खुट्टामा बल डी एरियामा आइसकेको छ, गोलकिपरले नम्बर 6लाई
गाडी
विङ पास विधान राईबाट, तर बल उहाँले लिन सक्नु भएन। यो खेल सिद्धिने बित्तिकै ग्राउन्डमा नपसिदिनु होला। यो खेलको लगतैपछि ब्रिगेड ब्यान्डको डिस्प्ले छ, त्यसलाई सूचना तपाईँहरू ग्राउन्डभित्र नआइदिनु होला गेम सिद्धिएपछिको लागि। बल नम्बर 6 मङ्गोलियन भान्जा बाह्र लक्षमा खुट्टामा, स्टिल बाह्र लक्ष, राम्रो पास बियोन्डीलाई, नम्बर 11 राम्रो पास, राम्रो ग्राउन्ड पास गर्नुभएको थियो। गोलकिपरले झन्डै बललाई फुस्काएको तर बलमा पावर थिएन, बल अलिकति नेट चुम्ने चान्स भयो। स्टिल बल ब्रिगेड बोइज, समय त्यति छैन जस्तो पनि यदि यो गेम बराबरीमा टुङ्ग्यो भने 140 35 मिनट, त्यसपछि 45 पेनाल्टी। 7 आउट ब्रिगेड बोइजको
बार्दा
बाहिर लक्षमा राम्रो खेला गर्दैछ बिएनडी, राम्रो पास गर्नुभएको छ, नम्बर 7 फुस्काएको छ, राम्रो चेस्टमा आयो, राम्रो हान्नुभएको थियो तर पावर पुगेन। बल ब्रिगेड बोइजको खुट्टामा, नम्बर 6 ब्रिगेड बोइज, ब्रिगेड बोइज साइड पास गर्न सक्छ, बिएनडीले खोजिदिएको छ, नम्बर 11 बिएनडी डी एरियाभित्र पसिरहेको छ, राम्रो फेरि पनि टार्गेटबाट बाहिर, ब्रिगेड बोइजको डिफेन्डरले बचाउनु भयो। गोल इन मङ्गोलियन भान्जाको गोल ब्यान्डको डिस्प्ले हुँदैछ, तपाईँहरू ग्राउन्डमा नआइदिनु होला। मङ्गोलियन भान्जाको खुट्टामा बल, ब्याक पास, लङ पास डी एरियामा, यस बल राम्रो थियो तर गोलकिपरले त्यसलाई समातिनु भयो र राम्रो सेभ गर्नुभयो र बल अहिले सेन्टरमा brigade boys number 10, number 10 brigade boys खुट्टामा बल, राणा राम्रो बल थियो तर अफसोस राणाले बललाई नियन्त्रणमा लिन सक्नु भएन र बल बाहिर। सेन्टरमा बल, हेडिङ ब्रिगेड बोइज खुट्टामा बल, नम्बर 5, नम्बर 5ले ब्याक पास गोलकिपरलाई, गोलकिपरको लामो प्रहार बल सेन्टरमा ब्रिगेड बोइज खुट्टामा बल, त्यसलाई सजिलै रोक्नु भयो र ब्याक पास दिनुभएको छ ब्रिगेड बोइज। अगाडि बढ्दैछ नम्बर 11, नम्बर 11ले लङ पास गर्न कोसिस गर्नुभएको छ। ब्रिगेड बोइजको नम्बर 2लाई, नम्बर 2ले अगाडि बल सेन्टरमा स्विच गरेको छ बल नम्बर 6लाई, नम्बर 6ले बल रोक्नुभयो, स्टिल नम्बर 6 ब्रिगेड बोइज खुट्टामा साइड पास गर्न चाहन्छ नम्बर 11, नम्बर 11ले ब्याक पास गर्नुभएको छ डी एरियामा। रोकिएको छ विमल प्रधान। भान्जाको निम्ति विमल कोचको हो मङ्गोलियन भान्जा। नम्बर 10ले पास साइड पास गरेको मङ्गोलियन भान्जाले इन्टरसेप्ट गरेर बल अगाडि सेन्टरमा राम्रो मङ्गोलियन भान्जा नम्बर 7, नम्बर 7ले सेन्टरमा दिएको छ नम्बर 10, नम्बर 10ले लङ पास मङ्गोलियन भान्जा सेन्टरमा डीबाट बाहिर बाह्र लक्षमा राणाले लामो प्रहार गर्नुभयो।
तपाईँले हेर्नु हेर्नुहोला मङ्गोलियन भान्जाले ब्रिगेड बोइजको डिफेन्सलाई चिन्दैन रहेछ त्यहाँनिर। के हुन्छ के ब्रिगेड बोइजको खुट्टामा नम्बर 2बाट राम्रो प्रहार
हाम्रो अब यो खेल आरम्भ गरेको छ र म ब्रिगेड ब्यान्डलाई अगाडि आएर डिस्प्ले गरिरहन हार्दिक अनुरोध गर्दछु। Ladies and gentlemen, please.
Number 8बाट विङमा नम्बर 4लाई ब्रिगेड बोइज राम्रो पास तर इन्टरसेप्सन मङ्गोलियन भान्जाले 10बाट मङ्गोलियन भान्जाको खुट्टामा बल नम्बर 6 बल सेन्टरमा लामो प्रहार दिएको छ मङ्गोलियन भान्जाको बल बायाँबाट राम्रो लामो प्रहार नाइस राम्रो साइड पास दिएको छ तर त्यो बल डिफ्लेक्ट भएर बल बाहिर फेरि पनि मङ्गोलियन भान्जा खुट्टामा बल विमलद्वारा लामो प्रहार तर त्यसलाई इन्टरसेप्ट गर्न पाएन। ब्रिगेड बोइजले बल अगाडि रेफ्रीले बोइजको फ्री किक नम्बर 6 विङमा भइसकेको छ। Brigade Boys number 2 सेन्टरमा बल नम्बर 11 विङमा पास ब्रिगेड बोइज अगाडि बल अगाडि राम्रो डीमा खुट्टा नम्बर 10ले खुट्टा पाएको छ तर हेड गर्न सफल भएन। ब्याक पास मङ्गोलियन खुट्टामा बल अगाडि बढिसकेको छ नम्बर 10 विमलद्वारा लामो प्रहार राम्रो छ। त्यहाँ विमल बहाल पुगिसकेको छ। विमल बहाल है बाहिर सक्नुहुन्छ उहाँ इन्टरसेप्ट गर्नुभयो ब्रिगेड बोइज खुट्टामा बल। ब्रिगेड बोइज लामो उहाँ पनि एकजना एक्सपिरियन्स खेलाडी ब्रिगेड बोइजको लङ पास ब्रिगेड बोइज तर बाहर लक्ष्यबाट त्यो बललाई हान्न सफल भएन। नम्बर 6 ब्रिगेड बोइज खुट्टामा 2 नम्बर 8 ब्रिगेड बोइज नम्बर 21 ब्रिगेड बोइज खुट्टामा बल राम्रो पास दिएमा 23 बाई नम्बर 10 brigade boys still brigade boys खुट्टामा राम्रो पास विङमा नम्बर 2 ब्रिगेड बोइज सेन्टरमा डी एरिया भित्र नम्बर 20लाई राम्रो चान्स राम्रो प्रहार तर जारी छ। त्यो बल यसमा अब तयार सुरु बल हान्न तयारमा सन्देश राम्रो प्रहार गुमाएको छ। राम्रो हल्का पनि आफ्नो मैदानको तयारीमा रोक्नुपर्ने कोर्नर किक ब्रिगेड बोइजको प्रहार लामो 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 प्रहार गरेको छ तर हेडिङ डिफेन्डरले बाहिर गर्दै स्टिल ब्रिगेड बोइज खुट्टामा उहाँले साइड पास गर्नुभयो। ब्रिगेड बोइज 21 खुट्टामा बल अगाडि डीबाट अलिक अगाडि छ लामो प्रहार तर त्यहाँ इन्टरसेप्सन मङ्गोलियन भान्जाले बल बाहिर। मङ्गोलियन नम्बर 8 तयार हुँदैछ। राम्रो राम्रो बल्छ राम्रो हेडिङ राम्रो फिनिसिङ तर गोलकिपरले बल गर्दै स्टिल बल डी एरियामा खुट्टाको ठाउँमा ब्याक पास मङ्गोलियन भान्जाको डिफेन्डरले विमल बाला विमलद्वारा अगाडि बल कोसिस गर्दै लागेको थियो तर सफल भएन। इन्टरसेप्सन जारी बल आउट बल थ्रो थ्रो इन ब्रिगेड बोइज विङबाट अट्याक ब्रिगेड बोइज अगाडि बढ्दैछ बल राम्रो सिलिङ गर्दैछ तर मङ्गोलियन भान्जाले त्यसलाई खोजिदिनु मङ्गोलियन भान्जाको खुट्टामा बल नम्बर 6 बहाल लक्ष्यमा सेन्टरमा बल बहालको छिनाझाम्टी जारी छ। बहालको सिलिङ राम्रो राम्रो पास साइड पास गर्नुभयो नम्बर 27 मङ्गोलियन भान्जा र 5 minute off, another 5 minutes. Injury time फाइनल रहिसकेको हो। मङ्गोलियन भान्जाको 5 मिनट टाइम।
2013 र 2017मा र यसलाई लगातार दुईचोटि जित्ने मा चाहिँ दुईवटा मात्रै टिम छ, त्यो सहारा युके र को गोर्खा क्रिकेट। उहाँहरू लगातार दुईचोटि गोर्खा परेको हो। र अहिले
सानो सूचना, हार्दिक अनुरोध, यो 16औँ गोर्खा कपलाई सफल बनाउनलाई हाम्रो भोलिन्टियर ज्यूहरूले धेरै धेरै सहयोग गरिरहनु भएको छ। पुनः उहाँहरूलाई रिक्वेस्ट छ, स्पेसली हाम्रो हेडसार इकाइका अध्यक्ष उत्तर कोलम्बियाको स्पेसल रिक्वेस्ट छ, स्पेसल रिक्वेस्ट, यो गेम फाइनल सकिने बित्तिकै भोलिन्टियर्स।
नम्बर 6 डिफेन्डर बल बाहिर, मङ्गोलियन भान्जाको गोल किक, सरी, ब्रिगेड बोइजको गोल किक। पोजिसन चेन्ज भइसकेको छ। बल गोलकिपरको लामो प्रहार, खराब प्रहार डिफेन्डर ब्रिगेड बोइज अघि बढ्दैछ। नम्बर 21ले बललाई फेरि ब्याक पास दिएको छ नम्बर 5लाई। ब्रिगेड बोइज, टिम ब्रिगेड बोइज अगाडि बढ्दैछ। राम्रो, तर उहाँले रङ पास गर्नुभयो बाहर लक्ष्मणले राम्रो पास गरिरहनु भएको छ। मङ्गोलियन भान्जा खुट्टामा बल अघि बढ्दैछ विङमा, विङबाट उहाँले लामो प्रहारको कोसिसमा हुनुहुन्छ, तर डिफेन्डरले इन्टरसेप्ट गरेछ, तर अफसोस बललाई उहाँले रोक्न सक्नु भएन र बाहर गोलकिपर लामो प्रहार, बल सेन्टरमा छिन झम्टी जारी। ब्रिगेड बोइज खुट्टामा बल, नम्बर 2, नम्बर 2ले साइड पास गर्नुभयो नम्बर 11लाई, लङ पास टीमा राम्रो, नम्बर 10ले राम्रो पास ब्याक पास गरेर बढ्दैछ। नम्बर 9 ब्रिगेड बोइज खुट्टामा राम्रो पास गर्नुभएको थियो। लास्ट ब्रिगेड बोइज खुट्टामा छिन झम्टी राम्रो छ, सिल्डिङ गरेर मङ्गोलियन भान्जाले बल खोसिलिएको छ। बहाव छ अतिरिक्त बल सेन्टरमा राम्रो राम्रो पास विमल बराललाई, नम्बर 9 विमल बराल डीमा अगाडि बढ्ने कोसिसमा, तर त्यसलाई नम्बर 5ले पोजिसन भएको डिफेन्सको नम्बरले त्यो बललाई इन्टरसेप्ट गर्ने कोसिस गर्यो र बल कर्नर। मङ्गोलियन भान्जा कर्नर किक, लामो प्रहार, राम्रो सेन्टरमा बल, तर बललाई गोलकिपर साथीले समात्नु भयो र बल अहिले ब्रिगेड बोय नम्बर 2, बल अगाडि सेन्टरमा बल अघि बढ्दैछ र साइड पास नम्बर 6लाई, नम्बर 6 अगाडि बढिसकेको छ, डीबाट अगाडि बढाउने कोसिसमा छ, तर त्यसलाई मङ्गोलियन भान्जा राम्रो पार, राम्रो पार त्यहाँ मङ्गोलियन भान्जा खेलाडीहरू बल लामो प्रहार, नम्बर 2 विमल बरालले डिएरेबाट बल पाएको थियो, तर त्यसलाई राम्रो प्ले गर्यो। हेडमा डिफ्लेक्ट भएर गोलकिपरको हातबाट बल फेरि सेन्टरमा मङ्गोलियन भान्जा नम्बर 10 विमल भान्जा ब्याक पास गर्दैछ, लामो प्रहार फेरि पनि डी एरियामा विमल बराल तैनात छ, तर त्यसलाई नम्बर 9 ब्रिगेड बोइजको नम्बर 5ले 9 5ले
लामो पास भान्जा नम्बर 3 दिइसकेको छ। यो बललाई कसरी गोलकिपरको इन्टरसेप्सन गर्न सक्छ। चान्सेस, जित्ने चान्सेस। राम्रो प्रहार विङमा नम्बर 6 ब्रिगेड बोइजलाई, ब्रिगेड बोइज अगाडि बढ्दैछ, तर मङ्गोलियन भान्जाले बाहिर फाल्यो। ब्रिगेड बोइजको throw in, last attempt Brigade Boys, last attempt Brigade बोइजको last chance. जसरी मङ्गोलियन भान्जाको लास्ट चान्स थियो, त्यसै गरी ब्रिगेड बोइजको पनि लास्ट चान्स। रेफ्रीको इन्डिकेसन भेरी स्ट्रिक्ट, रेफ्रीले रेड कार्ड दिने उहाँलाई अथोरिटी छ र उहाँले अब पास गर्नुभयो। राम्रो थ्रो, राम्रो थ्रो, त्यसलाई फेरि डिफ्लेक्ट नम्बर 6ले राम्रो राम्रो
Cricket Boys.
Congratulations to Mongolian Banjas. अब एकदमै एक्साइटिङ एउटा एवार्ड ड्र हुँदैछ हाम्रो हामी बिचमा। अडी कारको अब यहाँ प्राइज ड्र हुँदैछ। त्यसैले म प्रेसिडेन्टज्यूलाई अगाडि आइदिनु म हार्दिक अनुरोध गर्दछु। र युके मोटर जोनका डाइरेक्टर विप्लव गुरुङज्यूलाई पनि अगाडि आइदिनु होला। यो प्राइज ड्रको लागि फर्स्ट प्राइजमा छ Audi A3 र सेकेन्ड प्राइजमा छ एक वर्षको लागि MOT free. So यो प्राइज ड्र गरिहाल्नुहोस् है। अडीको अब पहिलो ऱ्याफल र आफ्नो आफ्नो टिकट लिनु होला र अध्यक्षज्यू फर्स्ट प्राइज सेकेन्ड प्राइजको नम्बर तानिदिनु होला।